नमस्कार, म टेक नारायण भट्टराई। रासोपा सभापति रवि लामिछानेको घट्दो आकर्षण तर काठमाडौँका मेयर बालेन शाहको झन्झन बढ्दो लोकप्रियता दाँजेर आज चर्चा हुनेछ। गृहमन्त्री लामिछानेले अनुसन्धानको सूचना चुहाएर फरार अभियुक्त जीवी राईलाई सघाउन र अझ भगाउन खोजेका हुन्। जीवी राईको मलेसियामा लोकेसन अर्थात् ठेगाना पत्ता लाग्यो भन्दै भाग्न उक्साएको हो वा पत्ताइहाल्छन्, मैले जे भनिदिए पनि हुन्छ भनेर झुट ठेलेको हो। अनि निर्मला पन्तकै मामला होस् वा पछिका अनेकन मामलामा बोलेको केही पुरा भएको छैन भने थप बाचा वचन किन, फेरि अर्को ढाँट किन, यो पनि चर्चामा आज हुनेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले पार्टी सदस्यता लिएकोमा कतिपयले यो उमेरमा अब गर्न के बाँकी छ र फेरि यो के को रहर हो, अनि पूर्व राष्ट्रपतिको हैसियतमा राज्यको ढुकुटी र सेवा सुविधा लिइरहने हो या त्यो छान्ने हो त पार्टीमा आएपछि? त्यसो त राष्ट्रपति रहँदा नै पनि एमाले भन्दा अग्लो र फरक भूमिका भण्डारीको रह्यो त। विद्यादेवी भण्डारी एमाले फिर्ताले सबैभन्दा खतरामा पर्ने जोखिम देखिएको छ एमाले अध्यक्ष ओलीलाई नै। यो पनि चर्चा गरिएको छ कि ओली खतरामा पर्दैछन्, त्यसैले त ओली सकेसम्म विद्यादेवी भण्डारीलाई एमालेबाट अलग राख्ने दाउ रचिरहेका छन् भन्ने पनि छ। यो विषय पनि आज सामेल हुनेछ। प्रधानमन्त्री प्रचण्डले आफू बोल्दा संसदमा ओली, देउवा, माधव नेपाल, उपेन्द्र यादव, आफ्नै दुईवटा उप प्रधानमन्त्री, मन्त्रीहरू लगायत ठुला नेता एवं थुप्रै सांसद हाजिर नभएको, भसक्कै गयल भएकोमा निकै चित्त दुखाएका छन् प्रचण्डले। हल खाली देखिने गरी संसदमा आफू बोल्दाको अगाडिको अनुपस्थितिलाई प्रचण्डले आफ्नो अपमान ठानेका छन्। कतिपयले आफू पनि त हुनु पर्यो नि भाउ पाउने, मान सम्मानको लायक। प्रचण्ड निकै हताश र कमजोर मनोदशामा छन्। सत्ताधारीबाटै आलोचना, खेदो र अपमान सत्ताधारीबाटै, प्रतिपक्षीबाट त प्रचण्ड सरकार ढाल्ने कसरत नै चलिरहेकै छ। प्रचण्डको भागभोग सकिन लागेको हो त, विषय आज यो पनि हुनेछ। दर्शकवृन्द, उमेरले बुढा शरीरले गलेका भन्यो भने बुढातर्फका नेताहरूले जवाब ठेल्छन्, उमेरले होइन सोचले युवा हुने हो। ओके छ त ल मानियो, तर खै त सोचमा युवापन? पार्टी हुँदै देशको नेतृत्वमा एक छत्र ढलिमली गर्नेहरू न उमेर न सोचका भएर नै त जनजनमा दिगदारी उठिरहेको छ। हुँदा हुँदा अब त रवि लामिछानेलाई नै हेर्नुहोस्, उनी बुढा पुरानाको नक्कल हुबहु उतार्दैछन्। सत्तालिप्सामा विकृत लेनदेन र निजी स्वार्थको गठबन्धनमा अनि नै मलाई गृहमन्त्री नै चाहिन्छ भन्ने अचम्मको आतुरी र डरै डरमा, ढाँटढुट र झुटा बाचा वचनमा, देखावा र प्रचार भोक एवं प्रचार शैलीमा रवि बुढा पुराना नेताहरूभन्दा कहाँ फरक देखिए? हेर्नुहोस् न, काठमाडौँका मेयर बालेनको फरक र नयाँपन। मेयर भएको 2 वर्षमा पनि बालेनका प्रति चासो र कौतूहलता आकर्षण उस्तै छ, अझ बढ्दो छ। तर रविको पछिल्लो 3 महिने गृहमन्त्री कालमा उनी कहाँबाट कहाँ उछिटिए, भासिए। रविप्रतिको आशा निराशामा, उनले पाउने गरेको वाहवाही दिगदारी र आलोचनामा बदलियो। कतिसम्म भने भद्दा भिआइपी विदाई र स्वागतमा लाम लागेर हातमा बनावटी सजावटका फुलका बुकी र माला बोकेर एयरपोर्टमा उभिएका नतमस्तक निरीह रवि लामिछानेलाई नै हेर्नुहोस् न। सोच्नुहोस् त, मेयर बालेन रवि जस्तो चाकडी बजारमा रातो कार्पेटमा ठिङ्ग उभिएर पालो कुरेर धनुषटङ्का ढोक चढाउन सक्थे होलान्, जसलाई नो not भनिएको थियो, no not again, no not again नारा भजाएका तर उनै नो भनिएकाहरूको पाउमा लम्पसार परिरहेका रवि लामिछानेलाई दृष्टान्तमा एउटा बालेन हकिकत म यहाँ सुनाउँछु। हो, कतिसम्म भने प्रमुख अतिथि रहेका प्रधानमन्त्री प्रचण्डलाई नाघेर सुरुमै मञ्चमा उभिएर बोलेर प्रचण्डलाई फर्केर पनि नहेरी मञ्चमा चटक्कै छाडेर प्रधानमन्त्री ओहदाका प्रचण्डको औकात उतारिदिने नाम हो बालेन शाह। ठिक बेठिक के गरे उनले, उनै जानुन् उनै भोगुन्, मैले बस दृश्यलाई यहाँ वर्णनमा उतारेको मात्र। बालेन गतिला हुन् वा होइनन् बस गर्दै गर्नुहोस्, तर नयाँ शैली त यो उनको हो नै। तर उता रवि लामिछाने मक्किएका बुढा पुरानाकै नक्कल उतार्नमा पुरापुर खप्पिस, उतै लहसिएर। कल्पना गर्नुहोस् त, ओली प्रचण्डसँग साँठगाँठ भागबन्डा र लेनदेनमा सघन मिसिएका रवि लामिछानेले अबको चुनावमा उनीहरूकै खराबी, असक्षमता, भ्रष्ट जन्जालबारे कुन मुखले भन्न यथार्थ खुलाउन सक्लान् र हामी चाहिँ फरक हौँ है भन्ने साहस कसरी जुटाउलान् अबका चुनावका अबका भाषणमा, सभामा? उमेरले, सोचले वा व्यवहारले जेले भए पनि युवा अर्थात् नयाँपन ठहर्ने होला नि त, केही त चाहिने होला नि तत्त्व, महसुस त जनजनले गर्ने होला नि।
तर नक्कल उस्तै पुरानाकै उतारेर मुखले आफूले जिद्दी गर्दैमा युवा र नयाँ परिचय त मिल्दै मिल्दैन। छक्काएर कथम मिलेछ भने पनि त्यो टिक्दैन। अरे बाबा, लावा लस्करले एयरपोर्टबाट भिआइपी बिदाई र स्वागत गर्ने शाही ठाँट किन यति प्यारो भइरहेको यो मुलुकमा गणतन्त्रपछि पनि? यी कथित नयाँ सहितका सगोल पुरानालाई ठाँटबाँटको लालसा त हटेको देखिएन, राजशाहीकै ठाँटको आकर्षण देखियो त। जनताभन्दा माथिका हामी खास हौँ हेर भन्नलाई पनि यहाँ थपिएको छ। बसाइएको राजकीय रीत गणतन्त्रका यी जनता जनार्दन भन्नेहरूले नै हुबहु उतार्न कति लाज नमानेका होलान्। प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थहरू दर्जनौँले हात हातमा फुलका बुकी लिएर कुर्दै घन्टौँको समय बर्बाद पारेर पदीय दायित्वका देश र जनताका काम छाडेर स्वागतमा लाइन बस्दा हुन्छ चाहिँ के? फजुलको भद्दा राजकीय परम्परा चलाइ नै राख्ने, अभिजात उँचो ठाँटको भोगी र आफू गुलाम बन्ने अनि राजतन्त्रबाट गणतन्त्रमा व्यवस्था फेरेको हामीले भनेर फुर्ती छाट्ने, नयाँ भनिएकाहरूले पनि यहीँ मिसिने। गतिलो भनेर म जिद्दी गरिरहेको छैन, तर नयाँ त हो नै कि राष्ट्रपति र प्रधानमन्त्री समेतको मञ्चमा यदि मेयर बालेन शाह छन् भने उनका छेउमा पैतालाभन्दा माथि घुँडासम्म पनि नआउने स्थिति छ। यी भिआइपीहरू, भिभिआइपीहरूको यी आपसी हैकम छाँटेकाहरूलाई युवा उमेरका बालेनको यो चमक र आकर्षण नयाँ र भयभीत पार्ने खालको होइन त। तर रासोपाका रविसँग त्यो चमक र दबाब अब बच्यो त, मिसिए त गएर। मिसिनु अन्यथा भएन। सत्ता राजनीतिमा दलीय साझेदारी हुनु अनिवार्य छ, सत्ता बनाउनका लागि एउटै दल काफी नभएको स्थितिमा। तर मिसिने कुन हदमा त, त्यो चाहिँ त्यो हेक्का राख्नुपर्ने होला। दर्शकवृन्द, राष्ट्राध्यक्ष अर्थात् राष्ट्रपति, देशको कार्यकारी अर्थात् प्रधानमन्त्रीको मानमनिता, त्यो उच्च पदको कदर त गर्नु पर्यो नि, पर्यो। पात्र जस्ता भए पनि पदको त गरिमा छ नि, छ। विधि संविधान त मान्न पर्यो नि, पर्यो। यो तर्कमा सहमत। तर भद्दा देखावामा चाहिँ महत्ता, शिष्टाचार र गरिमा चाहिने, अनि त्यो पदासीनको त्यो व्यक्तिको ओहदामा रहेका मान्छेको चरित्र, उसको अशिष्ट भाषण, अशिष्ट साँठगाँठ, दलीय आग्रहग्रस्त मनोदशा, लुब्ध लालचीपन, क्षमता कौशलता मोरु छैन। ओहदाले भिभिआइपी, तर केही गहकिलो गुदी छैन भने गरिमा गरिमा देशकै गरिमा भनेर हुन्छ चाहिँ के? खासमा कुरा के भने पहिले भिआइपी विदेश यात्रा यस मानेमा भव्य र झकिझकाउ गरिन्थ्यो कि राष्ट्राध्यक्षको अथवा प्रधानमन्त्रीको त्यो गन्तव्य देशले अर्को जहाँ जाने हो त्यो देशले नेपाललाई बराबरीको महत्त्व र हैसियत दिन्थ्यो। यताको विदाई र स्वागतमा चाखपूर्वक आँखा लगाउँथ्यो उताकाले पनि। ती देशका मिडियाहरूमा यताको महत्ता र भव्यता देखाइन्थ्यो उता पनि मिडियामा। देश देश बीचको समकक्षी समकक्षी बीचको पारस्परिक बराबरीको हैसियत र सम्बन्ध हुन्थ्यो। भ्रमणहरू अहिले जस्तो सनकमा, रहरमा, मोज मस्तीका लागि र चाकडी बजार्नका लागि हुन्नथे। भ्रमणहरू राष्ट्रिय गरिमा बढाउने उद्देश्य लक्ष्यका तालिकाबद्ध क्या महत्त्वपूर्ण र खास अवसरका एउटा निश्चित अवधिका भ्रमणहरू हुन्थे। त्यसैले निश्चित अन्तर्राष्ट्रिय मापदण्ड अनि देशको राष्ट्रिय मर्यादाको ख्याल राख्नुपर्ने स्थिति ठिक थियो। त्यो देशका जनता पनि आफ्नो देशको प्रतिनिधित्व गर्नेहरूलाई, राष्ट्राध्यक्षहरूलाई देख्न जान्न लालायित हुन्थे त्यो अवसरमा। तर अहिले हाम्रा राष्ट्रपति हुन् या प्रधानमन्त्री, देशमा होस् या विदेशमा, यिनलाई कसले गन्छ? गन्न लायक छ नै के? कुन देशको मिडियाले भाउ दिन्छ यताकालाई? आफ्नै जनतालाई यी आए गएको बारे मतलब नै हुन छाड्यो। देशहितमा जनहितमा भ्रमण हुन्थ्यो भने अनि थिति मितिले जाने आउने पारा हुन्थ्यो भने पो त भ्रमणहरू जनचासोमा हुन्थे। छोरी आड लगाएको छ, विदेश निस्केको छ, वर्षी नपुग्दै उसैले गठबन्धन फेरेको छ, अर्को थान प्रधानमन्त्री शपथ हसुरेको छ अनि कुदेको छ विदेशी प्रभुको पाउमा पर्न, हजुर म नै त हो कम्फर्टेबल भन्दै। यस्ता पतितलाई लावा लस्कर र ठाँटको स्वागत अनि विदाई, नेपाली सेनाको भव्य सलामी, ल ठिकै छ, गर्नै परे पनि छरितो सुहाउँदो अलिक कलमी आकारमा विदाई स्वागत र सलामी गर्दा हुँदैन। गृहमन्त्री जो अहिले रवि लामिछाने छन्, यो भद्दा ढाँचा फेर्न सक्दैनन्। नयाँ भनिएका रविहरू त कमसेकम यो प्रकार ढाँचा फेर्ने बारेमा अलि समयबद्ध बन्ने क्रम सवालमा सोच्न सक्थे होला नि, कि म पनि भोलि यही शाही ठाँटको स्वाद चाख्नु छ मलाई पनि भनेर अहिलेदेखि नै मुख मिठ्याइरहेको हो। भद्दा सलामीको लालसा आफ्नो त छैन है, हामी त्यसमा छैनौँ भने किन नसुधार्ने यो नौटङ्की र चाकडी चक्र? सुधार्नलाई एक्लै सकिने रहेनछ रे। ल मानौ, कम्तीमा फजुल चाकडी बजार्न किन लाइनमा उभिन जाने आफू? बहिष्कार ठोकिदिँदा मात्रै पनि त यो भद्दा लीलामाथि पुनर्विचारका लागि ढ्याङ्ग्रो ठटिन्थ्यो होला नि त, बहिष्कार गरिदिँदा मात्रै पनि सर्लक्कै सती जान किन परेको हो? उता देशकाले मानमनिता दिएनन् त के भो, यतै त मानमनिताको राजसी ठाँटको रहर पुरा गरौँ भन्ने लाइनमा हो गृहमन्त्री रवि लामिछानेहरू पनि। अर्को पाटो पनि छ, गणतन्त्र खतरामा पर्ला कि भन्ने डर पार्नेहरूका लागि। पहिले ल मानौ राजाको अन्तर्राष्ट्रिय हैसियत नै थिएन रे, राजाको भ्यालु नै थिएन रे, जनताले अनादर व्यवस्था नै गर्थे, राजा लायकका थिएनन् रे, ल मानौ। तैपनि तिनले रैती हुन् जनता, हामी उपल्ला कोटीका राजा पो हौँ त भनेर देखाउनकै लागि सलामी प्रथा चलाए रे गणतन्त्रवादीका नजरमा क्या। विदाई र स्वागतको भव्यता रचे रे राजाहरूले, ल मानौ। अनि त्यही नक्कल चाहिँ यो गणतन्त्रमा किन हुबहु उतारेको त? कि त यो बस कागजी गणतन्त्र हो है भनेर स्वीकार गर्दा हुन्छ नि, दिन्छ त त्यो फेरि अहङ्कारले दिन्न। कृष्णप्रसाद भट्टराईकै छिमेकी भारतमा कत्रो आदर र सम्मान उत्रन्थ्यो। उनको सादगीबाट उताका समकक्षी प्रभावित भएर नतमस्तक हुन्थे, सिक्थे, कति त चरण नै पर्थे भन्ने कृष्णप्रसाद भट्टराईको वृत्तान्त नक्कली बनावटी हो त। अहिलेकामा छ त्यो उचाइ, उचाइ त यो शब्द नै आफैमा भारी भयो। निचाइमा, गिराइमा, लम्पसारमा को अगाडि भन्नेमा अहिले पार्टीका मुखियाहरूका बीचमा प्रतिस्पर्धा जस्तो चलेको छ। अनि गिर्न, गिडगिडाउन जाने आउनेहरूका लागि सलामी र लामबद्ध स्वागत, विदाईको यो भद्दा पसारो कतैबाट कसै गरी जचेन, पच्दै पचेन। अर्को कुरा, विश्वमै नेपाल सानो देश भइकन पनि भारी भरकम भिआइपी भिभिआइपी सङ्ख्या भएको, तर आफैमा गरिब मुलुकमा पर्छ यो नेपाल। बडा विचित्रको मुलुक छ भिआइपीको मामलामा। पहिले राजाका पालामा थोर बहुत केही भिआइपी हुन्थे, अहिले त जता गयो उतै भिआइपी ठोक्किने स्थिति छ, केन्द्रदेखि प्रदेशसम्म। भिआइपी ओहदाको सर्वाधिक दुरुपयोग र रवाफ उतार्ने एक अखडा मध्येमा पर्छ एयरपोर्ट। नेताका आन्तरिक र बाह्य उडानका क्रममा जात्रा लाग्छ एयरपोर्टमा, कार्यकर्ताहरूको भिडको। एयरपोर्टमा भिड छिचोल्न हम्मे पर्छ। उडान प्रभावित हुने गरी नेताका एयरपोर्टमा जात्रा रचाइन्छ, विमान र यात्रु प्रभावित हुने गरी। दर्शक, प्रधानमन्त्री प्रचण्डले आफू बोल्दा संसदमा ओली, देउबा लगायत ठुला नेता एवं थुप्रै सांसद हाजिर नभएको, भसक्कै गयल भएको, हल खाली देखिने गरी संसदमा आफू बोल्दाको अगाडिको अनुपस्थितिलाई प्रचण्डले आफ्नो अपमान ठानेछन्। अनि नि प्रचण्ड महोदय आफू पनि त हुनु पर्यो नि कि भाउ पाउने लायकको, मान सम्मानको लायकको, या त संसदीय मर्यादा एवं नियमहरूको कडाइपूर्वक कार्यान्वयन चाहियो। मान्छे बाँधिने भनेको नियममा हो, नियमको धज्जी छ। अर्को चाहिने भनेको प्रधानमन्त्री स्वयंको ओज, गरिमा, महत्ता, त्यो भए पनि आकर्षण हुन्थ्यो होला। दुवै छैन मोरु। प्रधानमन्त्री प्रचण्डको संसदमा गयलको रेकर्ड अग्रपङ्क्तिमै छ, आफै गयलको सूचीमा प्रचण्ड अगाडि छ, अहिले मात्र होइन सदाकाल। त्यसमाथि संसदभन्दा बाहिरको छवि र ओज पनि कुन स्तरको छ प्रचण्डको सबैलाई थाहै छ। अनि उनी प्रचण्ड प्रधानमन्त्री हुन जे मरिमेटिरहेका छन् अनि जे प्रकारले प्रधानमन्त्री बनिरहेका छन्, तेस्रो चौथो दल भएको भएर पनि गणितीय बस प्राविधिक हिसाबले प्रधानमन्त्री बनेकालाई मानमनी त मिल्छ।
पहिलो र दोस्रो दलले त्यो प्रकार खातिरदारी दिन्छ अनि बाँकी दलहरूले मान्छन्। त्यसैले प्रधानमन्त्री हुन् भन्दैमा र विशेष सम्बोधन भन्दैमा उही घिसीपिटी तर्क कुतर्कले घाँटी फुलाउने हैन, अनि पत्याओस् सुनोस् कसले, किन नहोस् त संसद हल खाली। अनि संसदमा बोल्नेको के नवीनता, के रचनात्मकता हुन्छ र बस्न सुन्न चाख लागोस् मान्छेहरूलाई। निकृष्ट चरित्र सबैलाई थाहा छ, अनि बोल्ने के हो सबैलाई थाहा छ। किन टेरुन्, किन श्रद्धा गरून्? जस्तो कि ओली देउवाले प्रचण्डको उच्चताभन्दा निचता ज्यादा देखे जाने भोगेका छन्। प्रचण्डले ओली देउवाको निचता मापेर बसेका छन्, उच्चताको त स्थानै छैन। कहाँबाट उठोस् आपसी श्रद्धा भाव? पार्टीको नाम र सिद्धान्त अनुसारको नेता भइदिए, आदर्श र व्यवहारमा अडिग भइदिए, भन्दा फरक कुनै गुण र महत्ता भइदिए पो ए सुन्न बुझ्न ठम्म्याउन पर्छ है भनेर चाख हुन्थ्यो। केही त छैन। चुनाव जित्न र सत्तामा टाँसिन अपराधी भए पनि भएको छ साँठगाँठका लागि, राजावादी भए पनि भएको छ, उग्रवादी भए पनि भएको छ, हिजै धारे हात लगाएको शत्रु किटान गरेको भए पनि भएको छ, नो not again भनेकाहरू भए पनि भएको छ। बस कर्मकाण्ड त हो। बोल संसदमा घन्टौँ फजुलका गनगन गर भाइ, पुर्याउ रहर मार धित, तर सुन्ने पचाउने क्षमता अब रहेन। त्यसैले संसद खाली। संसदमा महत्त्वपूर्ण भन्ने केही रहेन, रह्यो त बस कर्मकाण्ड, इगोको पसारो। सबैभन्दा गयल हुने मध्येको सदस्यले संसदमा बाँकी सदस्यलाई म बोल्दा किन हाजिरी नजनाएको भनेर रुवावास मच्चाएको पटक्कै सुहाएन। बरु अझै पनि विलम्ब नगरी आफै सुध्रिएको राम्रो। विषय मैले सुरुमा पनि उल्लेख गरेँ कि रासोपा सभापति रवि लामिछानेको घट्दो आकर्षण तर काठमाडौँका मेयर बालेन शाहको झन्झन बढ्दो लोकप्रियताको विषय छ। अनि गृहमन्त्रीले अनुसन्धानको सूचना चुहाएर जीवी राईलाई बचाउन खोजिरहेका हुन् वा गफ दिएर चाहिँ मैले जे बोलिदिए पनि पत्याइन्छ भन्ने उनको मनोदशा हो, त्यो छ। पूर्व राष्ट्रपति भण्डारीले एमाले पार्टी सदस्यता लिएको विषय यसपछि हुनेछ। अब जाउँ विश्राममा। पुनः स्वागत छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गरिन्। दुई कार्यकाल 2072 को असोजदेखि 2079 को फागुनसम्म नेपालको राष्ट्रप्रमुखका रूपमा रहेकी भण्डारीलाई कतै केही चिजको कमी छैन। पूर्व राष्ट्रपतिको हैसियतमा सरकारी सेवा सुविधा आजीवन सुनिश्चित गरिसकेकी उनलाई अझै पनि दलीय राजनीतिको रागले छाडेको छैन, अझै भाग भोग भन्छ नि, पुगेको छैन। आवास खर्च, मासिक भत्ता, गाडी, इन्धन, झन्डै 2 दर्जन त सुरक्षाकर्मी मात्रै, घरको बिजुली, पानी, पत्रपत्रिका, इन्टरनेट, टेलिफोन, के के हो के के, करोडौँको सेवा सुविधा। हेर्नुहोस् है, दलगत सङ्कीर्ण राजनीतिबाट पदोन्नति भइसकेकी, राष्ट्रपति भइसकेकी दुई दुई कार्यकाल भण्डारीलाई हुँदा खाँदाको हैसियत समेत मासिने भासिने गरी फेरि राजनीतिकै चङ्गुलमा फर्कने कारण यो जाँगर किन आइरहेको छ, यो अचम्म लाग्दो विषय छ। व्यवहारले त कदापि होइन, व्यवहारले हुँदै होइन, पदीय गरिमाको बाध्यताको कारणले सम्माननीय भूमिका प्राप्त गरेकी, त्यो ओहदा सम्माननीय ओहदा प्राप्त गरेकी, व्यवहारले होइन, भण्डारीलाई त्यो सम्मान पचेन। झिङ्गालाई फोहोरबाट जति पाखा लगाए पनि अन्तत फोहोरमै भन्किन आउँछ। अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको हविगत सोही फोहोरमा भन्किन आएको झिङ्गो बराबरको त हुने होइन भन्ने विचारणीय विषय छ। घतलाग्दो कुरा के छ भने विद्यादेवी भण्डारी अहिले फेरि एमाले कार्यकर्ता बनिन् भन्ने भ्रम धेरैजनालाई परेको छ। तर दुई दुई पटक राष्ट्रपतिको भूमिकामा रहँदा भण्डारी एमाले नेत्रीको हैसियतबाट माथि उठेको महसुस भयो त? एमाले नै त उहाँ हुनुहुन्थ्यो, अनि अहिले पार्टी सदस्यता नवीकरण गरेर एमाले भए कि भन्न चाहिँ मिल्ला र? विचार गर्नुहोस्। एमाले नै थिइन्, त्यसैलाई औपचारिकता अहिले सदस्यता मार्फत मिल्यो। राष्ट्रपतिको कुर्सीमा विराजमान भएर विद्यादेवी भण्डारीले गरेको खुङ्खार एमाले पक्ष पोषणका केही फेरिस्त केलाउँ।
किनभने दलिल पेश गरेपछि तथ्य पनि अलिकति उतारौँ। 2078 जेठमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले अध्यादेशबाट ल्याएको नागरिकता विधेयकलाई आँखा चिम्लिएर पारित गरेकी विद्यादेवी भण्डारीले पछि उस्तै प्रकृतिको नागरिकता विधेयक क्रमशः शेरबहादुर देउवा र प्रचण्ड नेतृत्वको सरकारले दुई दुई पटक संसदबाट पारित गर्दा समेत अड्काएर छाडिदिन्। एमाले पक्षपोषण। ओलीले गरेको दुई दुई पटकको संसद विघटनलाई राष्ट्रपतिले आँखा चिम्लेर सदर गरेकै त हुन् एमाले पक्षपोषण। 2078 जेठ 8 गतेको दोस्रो विघटनको सिफारिस, संसद विघटनको सिफारिस लिएर ओली रातको 12 बजे राष्ट्रपति भवन पुगेका थिए। यद्यपि आफ्नो निन्द्रा समेत भुलेर एक घण्टाभित्रै ओलीको उक्त सिफारिस सदर गरेर एमालेको वफादार कार्यकर्ताको प्रमाण पेश गरेकी होइनन् एमाले वफादारी। एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा कालमा केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाललाई राष्ट्रपति कार्यालयमा बोलाएर भेटघाट मिटिङ, राष्ट्रपति कार्यालयमा दलीय मिटिङ, पार्टी विवाद मिलाउनका लागि सक्रिय भूमिका निभाएको हिजो मात्रै जस्तो लाग्छ। शीतल निवासको कोठा चोटामा नेकपाको समानान्तर पार्टी कार्यालय चलाएकी विद्यादेवी भण्डारीलाई कसरी पार्टी त्यागेको भनेर मान्ने? भण्डारी हिजो पनि एमाले नेता थिइन्, राष्ट्रपति पदमा रहँदा पनि व्यावहारिक रूपमा एमाले नेताकै भूमिका निर्वाह गरेकी हुन्। अनि आज 8 वर्षपछि एमालेको पार्टी सदस्यता औपचारिकतामा नवीकरण गर्दा पनि उनी एमाले नेता नै भइन्। अहिले औपचारिकता बहुत मिलो भन्न पनि खुलस्त पाइयो, किनभने पहिला लुकेर गर्नु पर्थ्यो छद्मवेशमा, अहिले खुलस्त हुन पाइयो। यसमा आश्चर्य मान्नु विषय कहीँ कतै खासै देखिँदैन। विद्यादेवी भण्डारी एमाले फिर्ताले सबैभन्दा खतरामा चाहिँ फेरि पर्ने व्यक्ति भनेर एमाले अध्यक्ष ओलीलाई देखाइएको छ। त्यसैले त ओली सकेसम्म उनलाई एमालेबाट अलग राख्ने दाउ रचिरहेका छन् भनेर पनि भनिन्छ। भण्डारीको अवकाशपछि उनलाई सरकारी आवास बनाइदिएर सेवा सुविधाका साथ बिदा गर्ने मुडमा केपी ओली थिए। तर भण्डारीले सरकारी सेवा सुविधा नलिएको जस्तो प्रचार गर्नका लागि आफ्नै आवासमा बस्ने निर्णय गरिन्। यद्यपि आवासको नाममा सरकारबाट आउने 1 लाख रुपैयाँ, 1 रुपैयाँ पनि, 1 लाख होइन, 1 रुपैयाँ पनि उनले छाडेकी छैनन्। फ्री भनेर सरकारी सुविधा नलिने भनेर प्रचार बजाइयो। एकचोटि प्रचार बजाएपछि मान्छेहरू त्यही समाचार पत्याउँछन्, ए अँ कस्तो राष्ट्रपति भन्ने हुन्छ। पछि खुरु खुरु बजेट लिएपछि प्रचार आफ्नो बजिसक्यो, अनि सुविधा किन छोड्ने? सरकारी सेवा सुविधा लिएर विश्राम नगर्ने स्पष्ट सङ्केत गरे लगत्तै उनी फेरि सक्रिय राजनीतिमा आउने सङ्केत अहिले मिलेको छ। उति बेला पनि उनले त्यो सङ्केत चाहिँ अलिकति देखाएकी थिइन् आरम्भमै। त्यसयता नेकपा एमालेका कार्यक्रमहरूमा उनले उपस्थिति बाक्लो बनाउँदै गएकी छन्। पछिल्ला केही कार्यक्रमहरूमा त विद्यादेवी भण्डारी प्रमुख अतिथि बनेर, केपी शर्मा ओली प्रमुख वक्ता बनेर एमालेका केही कार्यक्रमहरू समेत सञ्चालन भए। यो मान्छेहरूले चाखमा लिएका विषय छ, त्यो चर्चामा थियो। नेकपा एमाले जसरी केपी ओली प्राइभेट लिमिटेडका रूपमा रहेको छ भनेर आरोप लागिरहेको छ, विद्यादेवी भण्डारीको आगमनले त्यसको तोड मिल्ने आकलन एमाले भित्रै एक बलियो पङ्क्तिमा छ। विद्यादेवी भण्डारी एमालेमा राष्ट्रपति रहँदा पनि गुट आफ्नो एउटा संरक्षित राखिरहेकी, केपी ओलीलाई बेला बेलामा काउन्टर पनि दिने गरेकी भनेर पनि चर्चा हुन्छ। भण्डारी आए अब पार्टीमा सक्रिय भइन् भने ओलीको मोनोपोली भन्छ नि, एकमनावाद तोडिने विश्वासमा उनका पछिल्ला गतिविधिहरूलाई खुलेर बचाउ गर्ने बाटोमा एमालेको एउटा तब्का अहिले बिस्तारै टाउको उठाउँदैछ। तर एमाले अध्यक्ष ओलीले भने यो विषयमा सकेसम्म खुलेर बोल्न समेत चाहेका छैनन्। विद्यादेवी भण्डारीले राजनीतिक सक्रियता त्यागे उचित हुने सङ्केत ओलीले गरी नै रहेका छन्। भण्डारीको आगमन हाल एमाले नेताहरूलाई मात्र होइन, विगतमा नेकपा नामको एउटै छारीमा रहेका माधव नेपाल, झलनाथ खनाल तथा प्रचण्डलाई फेरि पनि एकै ठाउँ जोड्ने सेतु बन्ने विश्लेषण राजनीतिक वृत्तमा हुने गरेको छ। मान्छेहरू त कतिसम्म भन्छन् भने चीनले विद्यादेवी भण्डारीलाई मियो बनाएर कम्युनिस्टका जो जति नेताहरू छन् तिनीहरूलाई एकत्रित गर्न चाहन्छ चीनले। त्यसो भएर यो विद्यादेवी भण्डारीको मात्रै चाहनाले भइरहेको छैन, चीनको यसमा ब्याकअप छ भन्छन् है। त्यसैले पनि ओलीका आलोचक पङ्क्तिले विद्यादेवी भण्डारीको सक्रियतालाई औधी रुचाइरहेका छन्। ओलीका पनि त आलोचक छन्। माधव नेपाल, झलनाथ खनाललाई पनि मन नपरेको बस ओली नै त हुन् एमाले मन नपरेको त होइन, एमालेका प्रति त उनीहरूको अझै पनि एक प्रकारको लेगेसी, एक प्रकारको त्यो सानिध्यता छ। भेटिए हाँसी हाँसी एमाले फर्किने पाएमा मौका मिलेमा ती नेताहरू पनि हतारमा अलि तयारीमा छन् कि विद्यादेवी भण्डारी त्यो मियो बन्न सक्ने र झलनाथ खनाल, माधव नेपाल लगायतलाई हुन सक्छ, प्रचण्डलाई समेत ढिक्को ओलीसँग अलि 36को आँकडा चलिरहेका नेताहरूलाई विद्यादेवी भण्डारी अलिकति समन्वयात्मक एउटा नेत्री बन्न सक्ने पनि आकलन चलिरहेको छ। अब अर्को प्रसङ्गमा जाउँ, जीवी राईको प्रसङ्ग छ। गृहमन्त्री रवि लामिछानेले आफ्ना पूर्व सञ्चार साझेदार, व्यापारिक साझेदार जीवी राई बारे अर्को एउटा अलि विवादास्पद बयान दिए। मलेसियामा जीवी राई बसेको ठाउँ पत्ता लागिसक्यो, लोकेसन पत्ता लागिसक्यो, उनलाई नेपाल ल्याउने विषयमा छलफल भइरहेको छ, उताका गृहमन्त्रीसँग म कनेक्सनमा छु, कुरा भइरहेको छ। यो हो वर्तमान गृहमन्त्री रवि लामिछानेको असार 6 गतेको अभिव्यक्ति बिहिबारको। यसलाई एकपटक सुनौ पहिले रवि लामिछाने के भन्दैछन्।
अब मैले भनिहालेँ, यो अनुसन्धानको विषयमा हामीले निरन्तर रूपमा काम गरेर धेरै नजिक आएको छौँ। यो बिचमा दुई पटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3 दिन 4 दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। यो हाम्रो सुपुर्दगी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर हामी नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी गरि नै रहेका छौँ र मैले भनिहालेँ तपाईँहरूले नतिजा पाउनुहुन्छ।
दर्शकवृन्द, त्यसो त जीवी राईबारे रविका विगतका टिप्पणी कुनै पनि पत्यार लाग्दो बनेको छैन। निर्मला पन्तको हत्यारा पत्ता लगाइ छाड्छु यति दिनसम्म भनेर शपथ, गृहमन्त्रीको शपथ लिएका रविको अहिलेसम्म टुङ्गो केही छैन। 2080 सालको भदौमा नै नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा जीवी राई विरुद्ध सरकारले पक्राउ पुर्जी जारी गरेको थियो। मलेसियामा रहेको आशंकामा इन्टरपोलको समेत सहयोगमा जीवी राईलाई पक्राउ गर्न सरकारले प्रयास गरे पनि यो सफल हुन सकेको छैन अझैसम्म। अझ रवि लामिछाने गृहमन्त्रीका रूपमा आइसकेपछि त जनताले जीवी पक्राउ पर्छन् भन्ने आशा समेत मारिसकेका छन्। 2080 चैत्र 10 गते जीवी राई आकाश पाताल जहाँ भए पनि समातेर ल्याउने हुङ्कार रविले संसदबाटै गरेका थिए। स्मरणका लागि त्यो पनि सुनौ।
जीवी राई जीवी राई हो, मेरो नाम रवि लामिछाने हो। जीवी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ।
गृहमन्त्री रविले उभिएर बोलेका थिए आकाश पातालबाट खोजी ल्याउँछ भनेर, तर प्रगति शून्य। 2 महिनापछि सोही विषयमा रविको कुरा फेरियो। आफ्नो असफलताको सुई आफूतर्फ होइन, रविले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठतर्फ फर्काइदिएका थिए कि अघिल्लो सरकारले जीवी राईलाई भगाएको भनेर। 2081 वैशाख 29 गते भरतपुर विमानस्थलमा रवि लामिछानेले भनेका थिए कि जीवी राईलाई अघिल्लो सरकारले भगाएको, त्यसकारण हामीलाई अहिले सकस परिरहेको छ। पछिल्लो समय यो विषयमा उनी खुलेर बोल्न समेत चाहँदैनन्। पत्रकारहरूले सोधिहाले पनि उनको हडबडाहट प्रष्ट बडी ल्याङ्ग्वेजमा झल्किहाल्छ। यो अवस्थामा रवि लामिछानेले गृहमन्त्रीले जीवी राईबारे दिएको टिप्पणीको प्रशंसाभन्दा पनि अहिले आलोचना भइरहेको छ। पत्याउन मान्छेहरू मन्जुर छैनन् कि जीवी राईलाई रवि लामिछानेले पक्राउ गर्छन्। एउटा कहावत छ नि, गधाले घाँस खायो भने गधाले घाँससँग दोस्ती गर्यो भने खाने के भने जस्तो। यदि जीवी राई रहेको ठाउँ पत्ता लागेको भए विषय गोप्य राखेर उनलाई समात्ने योजनामा लाग्नुपर्ने हो। अनुसन्धानको नियम त त्यो हो, राष्ट्रिय सूचना चुहाउन पाइँदैन त्यो ओहदामा बसेको मान्छेले। तर रवि लामिछानेको गृहमन्त्रीको अभिव्यक्तिको नियत जीवी राईलाई पक्राउ गर्नेमा भन्दा पनि उनलाई है भागिहाल है हामीले भने पाराले भगाउनेतर्फ केन्द्रित भएको जस्तो देखिन्छ। लोकेसन पत्ता लाग्यो हो भनेर कसैले भन्छ यो प्रकार, यो त के भन्दा अनुसन्धानको सामान्य क्या कखरा बुझेकोले पनि यो कुरा बुझ्छ। गृहमन्त्रीको कमान्ड सम्हालेका रवि लामिछानेले फरार आरोपितलाई फाइदा मिल्ने गरी अभिव्यक्ति दिनु भनेको जीवी राईलाई जहाँ छस् त्यहाँबाट भागिहाल, नत्र भने यताबाट पुलिस आउँदैछ, यो प्रकार निर्देशन दिएको, सुइँको दिएको, चुक्ली लगाएको जस्तो बुझिन्छ। रविले आफ्नो सक्षमताको दाबी त यसअघि पनि पटक पटक गरिरहेकै छन् आफ्नो सक्षमताको, तर उनको व्यवहारले नै उनलाई असफल बनाइरहेको छ। यो पटक जीवी राईको लोकेसन पत्ता लगाइसक्दा समेत उनलाई समाउन सकेनन् भने जीवीलाई समाउन नसकेको भन्दा पनि नचाहेको हो कि भन्ने आशंकाको घेरामा रवि लामिछाने झनै सघन तहमा पर्नेछन्। दर्शकवृन्द, समसामयिक सन्दर्भको एउटा रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
जम्मा 13वटा मन्त्रालय सबै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउँछ। एक वर्ष, डेढ वर्ष, महिना महिना ककल्ला बाँड्ने बाँडेर दिनुहोस्, तर 100 दिन मात्र 100 डेज हामीलाई चलाउन दिनुहोस्। यो देशमा स्थिति कसरी बसाल्नुपर्छ रातारात गरेर म देखाइदिन्छु भनेर मैले चुनौतीका साथ भनेको।
कुनै समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफू सरकारमा भए 100 दिनमै देश कायापलट पार्ने भन्दै यसरी दावी गर्ने गरेका थिए। अहिले उनै लामिछाने सरकारका उपप्रधान तथा गृहमन्त्री छन्, तर दोस्रो पटक सत्तासीन लामिछानेको काम भन्दा बढी चर्चा विवाद हुने गरेको छ। पहिला दोहोरो नागरिकता प्रकरण र अहिले सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने चुनाव अघि आफैले नो not again भनेका नेताहरूसँग सम्झौता गर्न विवश छन्। पार्टी स्थापना भएको 2 वर्षमै दुई पटक सरकारमा सहभागी भएको रासोपासँग ऊर्जा र जनविश्वास दुवै घटेको छ। काङ्ग्रेस नेतृत्वको चुनावी गठबन्धनमा पहिलो चरणको प्रधानमन्त्रीबारे विवाद उत्पन्न भएपछि पुस 10मा सत्ता समीकरणले कोल्टे फेर्यो। काङ्ग्रेससँगको सहकार्य विसर्जन गरेर एमाले सहितको गठबन्धनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बन्ने बाटो रोजे। राजनीतिक समीकरण परिवर्तन भएसँगै रासोपालाई चिट्ठा नै पर्यो। 3 मन्त्री र 1 राज्य मन्त्री सहित प्रचण्ड नेतृत्वको सरकारमा रासोपा सहभागी बन्न पुग्यो। सरकारमा सहभागी भएको केही समयमै रासोपा सभापति लामिछाने नागरिकता विवादमा तानिए। गृहमन्त्री बनेर सिंहदरबार इन्ट्री गरेका लामिछाने अनागरिक भएर आउट हुन पुगे।
तपाईँहरू एउटा अनागरिकलाई प्रश्न सोधिरहनु भएको छ, कहाँको नागरिकलाई प्रश्न सोध्नु भएको तपाईँले मलाई? म कहाँको नागरिक हो र मलाई कसलाई क्वेसन सोध्नु भएको नै थाहा छैन मलाई।
नागरिकताविहीन लामिछानेले 2079 माघ 15 गते पुनः नेपाली नागरिकता प्राप्तिपछि पार्टीको सभापतिमा पुनर्बहाली भए। उनी गृहमन्त्रीमा पनि फर्किन चाहन्थे, तर उनलाई सोही पदमा फर्काउन प्रधानमन्त्री प्रचण्ड इच्छुक देखिएनन्। प्रचण्डले सरकारमा सहभागी गराउने संकेत नदेखाएपछि रासोपाले 2079 माघ 22 गते आफ्ना अन्य मन्त्रीसहित फिर्ता बोलायो। तर प्रधानमन्त्री प्रचण्डले बारम्बार सत्ता समीकरण फेरबदल गर्दा रासोपा दोस्रो पटक सरकारमा पुगेको छ। राष्ट्रपति निर्वाचनको बेला काङ्ग्रेससँगको सहकार्यलाई तोड्दै प्रचण्ड पुनः एमालेसँगको सहकार्यमा फर्किएपछि रासोपा दोस्रो पटक सरकारमा पुगेको हो। विलख बन्धनमा रहेको रासोपाले अहिलेलाई सत्ता लिप्साको आरोप खेपिरहेको छ। अहिले सहकारी ठगीमा गृहमन्त्री लामिछाने विरुद्ध कहीँ कतै उजुर बाजुर नभएको भन्दै महान्यायाधिवक्ताले दिएको पत्र विरुद्ध सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। अर्कातिर लामिछाने समेत तानिन सक्ने गरी संसदीय समितिले छानबिन गरिरहेको छ। त्यसैले कार्यकर्ताले नचाहँदा नचाहँदै पनि सत्तामा टाँसिएर रहनुपर्ने बाध्यता छ। सरकारमा रासोपाका 4 मन्त्री छन्। गृहमन्त्री लामिछानेले हल्ला गरे अनुसार काम गर्न सकेका छैनन्। श्रम तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र शिक्षा मन्त्री सुमना श्रेष्ठको सय दिने काम औसत नै छ। त्यो रासोपा र यो रासोपा स्वतन्त्र व्यक्तिहरूको सञ्जाल बन्ने गरी सञ्चारकर्म छाडेर रवि लामिछानेले 2079 असार 7 गते पार्टी स्थापना गरेका थिए। पार्टी स्थापनाको 6 महिनामै संघीय संसदमा चौथो ठूलो दलको रूपमा अनपेक्षित उदाएको रासोपाले राजनीतिमा नयाँ तरङ्ग सिर्जना गर्यो। त्यसपछि रासोपा एकातिर राजनीतिक उपलब्धिको रमझम र अर्कोतिर विवादको झमेलामा फस्दै गयो। प्रारम्भमै दल दर्ताका लागि निर्वाचन आयोगमा बुझाएको नाम र चुनाव चिन्ह विवादमा तानियो। पार्टीको नाममा स्वतन्त्र जोडेपछि स्वतन्त्र अभियान निर्वाचन आयोगमा पुगेको थियो। यस्तै चुनाव चिन्ह घन्टीबारे पनि विवाद भयो। लामिछानेले रोजेको घन्टी चिन्ह आफ्नो भएको राष्ट्रवादी पार्टीको दाबी थियो, तर निर्वाचन आयोगले उजुरी र दाबीकर्ताको माग पन्छाएर लामिछानेलाई उनले नै रोजेको पार्टीको नाम र चुनाव चिन्ह प्रदान गरेको थियो। मूलधारे वा परम्परागत राजनीतिको अभ्यासमा अभ्यस्त नभएको वा थोरै ज्ञान भएको मान्छे अगाडि बढाउने भन्दै रासोपाले जान्नेलाई छान्ने नारा ल्यायो। पुराना दलहरूदेखि वाक्क दिक्क बनेका जनतामा केही आशा पनि जगायो र 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा चौथो शक्तिको रूपमा उदायो। 2080 वैशाखमा भएको उपनिर्वाचनमा ठूला दलहरूलाई झस्काउने गरी मत ल्याएको रासोपालाई इलामको उपनिर्वाचनमा भने ठूलो झड्का लाग्यो।
इलामको उपनिर्वाचनले आगामी निर्वाचनमा बहुमत ल्याउने उद्देश्यको साथ मिसन 84 चलाएको रासोपामा निराशा बढायो। आगामी आम चुनावको चिन्ता गरिरहेका पुराना दलहरू समेत उक्त नतिजाले राहत महसुस गर्न थालेका छन्। महाधिवेशन र संगठन विस्तारमा चुक्यो। रासोपाले पार्टीको विधानमा आम निर्वाचन भएको एक वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने लेखेको थियो। 2079 मङ्सिर 4मा आम निर्वाचन भएको हिसाबमा रासोपाले 2080 मङ्सिर 4 भित्रै अधिवेशन सक्नु पर्थ्यो। आम निर्वाचन भएको एक वर्षमा महाधिवेशन गर्न नसकेपछि रासोपाले विधानको व्यवस्था टार्न निर्वाचन आयोगको सहारा लिन पुगेको देखिन्छ। पार्टी सदस्यलाई संगठित गरेर अधिवेशन मार्फत नेतृत्व विकास गर्न रासोपा 2 वर्ष बित्दा पनि असफल नै रह्यो। आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वतन्त्रहरूको पार्टी मान्ने जमात छ, तर रासोपा एमाले र माओवादीको सत्ता खेलमा यसरी जाकिएको छ जहाँबाट निस्कन उसलाई सजिलो छैन। नयाँ भएकाले रासोपाका नेताहरूमा काम गर्ने हुटहुटी छ, तर हतारोमा उनीहरूले प्रभावकारी काम गर्न सकेनन्। त्यसमाथि सभापतिको एकपछि अर्को काण्डले रासोपा नेताहरूको ऊर्जा घटाइदिएको छ। बितेको 2 वर्षले उनीहरूलाई पक्कै केही सिकाएको छ। त्यसैले आगामी दिनमा विगतका कमी कमजोरी सच्याएर आत्मालोचना गरेर अघि बढे समय अझै छ। त्यसैले भाषण गरेर लोक रिझ्याइ भन्दा काममा फोकस हुन जरुरी छ।